तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
मौन रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले खोले मुख। गणतन्त्रबाट मुलुकलाई कसैले पछाडि फर्काउन सक्दैन, नचिताई हुन्छ। देउवाले गरे काङ्ग्रेस केन्द्रीय लेखा समितिमा सदस्य मनोनयन। सुनसरीको रामधुनी नगरपालिका तत्कालीन उपप्रमुख सहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पुनरावेदन पक्षमा 3 पूर्व महान्यायाधीश वक्ता सहित 7 जना वरिष्ठ अधिवक्ताको बहस। के आउला फैसला, यसबारेमा सम्पूर्ण जानकारी। मोर्चा निर्माण गर्न राप्रपा नेपालको आह्वान। कमल थापाले बोलाए बैठक। राजसंस्थाको मागबारे नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले भने, यहाँ हरेक कुराको सम्भावना छ। दुर्गा प्रसाई समर्थक र प्रहरीबीच काठमाडौँको गौशालामा भीषण झडप, हानाहान र ठोकाठोक, काटाकाट र मारामार। दुर्गा प्रसाईको नेतृत्वमा रहेको प्रदर्शन आज पाँचौं दिनमा आउँदा गौशालामा ठोकाठोक। के कति क्षति भयो यसबारेमा सम्पूर्ण जानकारी। दुर्गा प्रसाई पक्षधरका 16 जना घाइते, 28 जना प्रहरीको नियन्त्रणमा। सङ्घीयतामाथि खतरा देखिएपछि व्यापक रूपमा भेटवार्ता हुँदै केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच के के विषयमा कुराकानी भए? राजसंस्था फर्किने भए ठूला दलहरूमा। कमला बचाउ अभियानलाई साथ दिने राष्ट्रिय स्वतन्त्र पार्टीको वचन। गणतन्त्र विरोधी गतिविधिबाट हामी आत्तिएका छैनौँ, नेपाली काङ्ग्रेस। अनेरा सौर्य बाँड्यो भूकम्प प्रभावित 7 विद्यालयमा शैक्षिक सामग्री। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गरे यस्तो घोषणा। राजसंस्थाबारे भन्छन् प्रधानमन्त्री, यस्तो सम्भव नहुने कुरा केही छैन। काठमाडौँ केन्द्रित प्रदर्शन गरिरहेका दुर्गा प्रसाईले दिए ठाडो धम्की। केपी ओली र प्रचण्डको घरमा गएर थुतेर निकाल्छौँ, श्रीलङ्काका जस्तो भागाभाग हुन्छ नेपालका नेताको। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भूकम्प प्रभावित जिल्ला जाजरकोटमा। पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो घोषणाले राजनीतिमा खैला बैला, के राजसंस्था फर्किन्छ त? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। दुविधि सहमतिपछि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठन पाठन सुरु। राजसंस्था कुनै पनि हालतमा फर्किनु दिनु हुँदैन, देशभरबाट जनविद्रोह गर्नुपर्छ। गगन कुमार थापा। आम जनमा स्वास्थ्य बिमा फेल भइसक्यो भन्ने पर्न थालेको छ, यसलाई चिर्नुपर्छ। मकवानपुरमा 2 व्यक्तिको शव फेला, हत्या आत्महत्या। 2वटा शव फेला परेपछि नियन्त्रणमा लिइयो चितवनको बाघ। दुर्गा प्रसाई नेतृत्वको महाअभियानले आज गौशालामा कार्यक्रम गर्दै भन्यो, मर्न र मार्न तयार छौँ तर राजसंस्थाको एजेन्डा छाड्दैनौँ। केन्द्रीय समितिको बैठक गर्न मधेस सर्यो राष्ट्रिय स्वतन्त्र पार्टी। भारत सरकारले सहयोगमा निर्मित विश्वविद्यालय भवनको उद्घाटन। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी खोलेर राजनीतिमा आउन नेकपा एमालेका नेता योगेश भट्टराईको आग्रह। शेख मुनिर प्रहरी फन्दामा, जिप्रपाबाटै प्रहरीको नियन्त्रणमा। योगेश भट्टराई चढेको गाडीमा तोडफोड। र भारतले दिएको मुर्रा राँगाको वीर्य वैशाखबाट वितरण गरिने, कुन कुन ठाउँको लागि हुनेछ सहज। तिरपालमुनि बस्दै आएकी भूकम्प पीडित सुत्केरीको मृत्यु। भड्डु प्रहार गरी श्रीमतीले गरिन् आफ्नै श्रीमानको विवश रूपमा हत्या। यी प्रदेशमा आज हल्का हिमपात, सतर्कता अपनाउन आग्रह। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएपछि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। दैलेखको नौमुलेमा भड्डोले प्रहार गरेर एक महिलाले आफ्नै श्रीमानको विवश रूपमा हत्या गरेकी छन्। नौमुले गाउँपालिका 4 कालिका गाउँकी 35 वर्षीय सीता योगीले श्रीमान 38 वर्षीय भीमबहादुर योगीको हत्या गरेकी हुन्। पहिले श्रीमानले हात छोडेछन्। ढेँडो पकाएको भड्डुले श्रीमतीले हानी घाइते बनाएकी सीताले दाउराले पनि टाउकैमा हानिन्। योगीका छोराले बताए, अत्याधिक रगत बगेर श्रीमानको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दैलेखका इन्चार्ज प्रहरी नायब उपरीक्षक किशोर लम्सालले जानकारी दिएका छन्। श्रीमतीको पनि मुखमा निलडाम रहेको डीएसपी लम्सालको भनाइ छ। प्रहरीले राति नै शव दैलेख अस्पताल पुर्याएको र सीतालाई पक्राउ गरेको जनाएको छ। दुवैजनाले मदिरा सेवन गरेकाले के कारण विवाद भयो भन्ने कुरा नखुलेको बताइएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा भैँसीको नस्ल सुधारका लागि भारतबाट ल्याइएका मुर्रा राँगाको वीर्य सिमोन आगामी वैशाखबाट मात्रै किसानले पाउने भएका छन्। भारतले नेपाललाई उपहार स्वरूप उन्नत जातका 15 मुर्रा राँगा उपलब्ध गराएको हो। पोखरा स्थित राष्ट्रिय पशु प्रजनन कार्यालयमा 7 राँगा ल्याइएको छ। पशु प्रजनन कार्यालयका प्रमुख डाक्टर जगदीश पाण्डेले राँगालाई क्वारेन्टाइनमा राखिएको जानकारी दिएका छन्। अब स्वास्थ्य परीक्षण र वीर्य उत्पादनको चरण पार गरी किसानसम्म नस्ल सुधारका लागि मुर्राको वीर्य वैशाखबाट पठाउन सकिन्छ। नेपाल ल्याइएका 15 मध्ये 3 राँगा लहान र 5 नेपालगञ्जमा छन्। राँगाहरूलाई पोखरामा फूलमालाले स्वागत गरिएको थियो। एक महिनाको क्वारेन्टाइन अवधिमा कुनै रोग नदेखिए तिनलाई मूल गोठमा राखिनेछ। भारतबाटै निरोगिताको प्रमाणपत्र प्राप्त राँगामा बाटोमा संक्रमण भएको हुन सक्ने भएकाले क्वारेन्टाइनमा राखिएको हो। पुसबाट परीक्षणका लागि वीर्य सङ्कलन गर्ने केन्द्रको तयारी छ। सङ्गठित वीर्य प्रयोगशालामा जाँच गरी उपयुक्त प्रमाणित भएपछि मात्रै देशका विभिन्न भागमा पठाइने डाक्टर पाण्डेले बताए। सबै राँगा 2 देखि 3 वर्ष पुरा भएका छन्। अब 7 वर्षसम्म यी राँगाबाट स्वस्थ वीर्य निकाल्न मिल्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद योगेश भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी खोलेर राजनीतिमा आउन चेतावनी दिएका छन्। आइतबार ताप्लेजुङको सदरमुकाम फुङलिङमा पत्रकार भेटघाट कार्यक्रममा बोल्दै भट्टराईले सो चेतावनी दिएका हुन्। नेकपा एमालेका सचिव तथा प्रतिनिधि सभा सदस्य समेत रहेका भट्टराईले मूल ढोकाबाट आउन आग्रह गर्दै जस्केलाबाट छिर्ने कोसिस नगर्न चेतावनी दिएका छन्। पूर्व राजा शाहलाई आवास, सुरक्षा लगायत सुविधा दिएको बताउँदै उनले यस्ता गतिविधि गरे कारवाही गर्नुपर्नेमा जोड दिएका छन्। उनले मानवीय नाताले पूर्व राजाकी आमालाई नारायणहिटीमा बस्न दिएको बताउँदै उनले भने, पूर्व राजालाई सुरक्षा दिएका छौँ, आवास सुविधा दिएका छौँ। फ्रान्सका राजाले यस्तो सुविधा पाएनन्, अरू देशका राजाले कत्ले आम भए। त्यसकारणले यो अवस्था बुझ्न म ज्ञानेन्द्र शाहलाई अपिल गर्दछु। शाह व्यापारी भएकाले उद्योग खोल्न र व्यवसायमा लाग्न उनले सुझाव दिएका छन्। उद्योग धन्दा खोल्नुहोस्, मानिसहरूले रोजगारी दिनुहोस्, उहाँसँग पैसा छ, राष्ट्रिय उद्योग खोल्नुहोस्, लगानी गर्नुहोस्, हिजो कमाएको पैसा छ। भट्टराईले भने त्यसको सम्मान र सुरक्षा सरकारले गर्छ, तर राजनीतिक अधिकारका लागि सडकमा आउने हो भने जस्केलाबाट छिर्ने कोसिस गर्ने होइन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। व्यवस्था परिवर्तन गर्न भन्दै 5 दिनदेखि काठमाडौँमा प्रदर्शन गरिरहेका मेडिकल सञ्चालक दुर्गा परसाई समर्थक र प्रहरी बीच काठमाडौँको गौशालामा झडप भएको छ। प्रदर्शनकारीहरूले सोमबार गौशालाको मूल सडक कब्जा गर्दै आन्दोलन सुरु गरेपछि झडपको स्थिति सिर्जना भएको हो। धर्मगुरुलाई अगाडि सारेर परसाई समर्थक र कार्यकर्ता प्रदर्शनमा सहभागी थिए। मङ्सिर 7 गतेदेखि परसाईले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्रबाट मुलुकलाई कसैले पछाडि फर्काउन नसक्ने बताएका छन्। आज सोमबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै देउवाले गणतन्त्रको विकल्प नरहेको भन्दै गणतन्त्रबाट मुलुकलाई कसैले पछाडि फर्काउन नसक्ने उनको भनाइ छ। उनले गणतन्त्रको विरोध गर्नुको कुनै अर्थ नरहेको जिकिर गरे। गणतन्त्र विरोधी गतिविधिबाट आफूहरू नअत्तालिएको बताएका छन्। त्यस्तै गठबन्धन नेतृत्वको सरकारको आलोपालोका विषयमा सोधिएको प्रश्नमा सभापति देउवाले पछाडि थाहा हुने बताए। त्यस्तै देउवासँगै चितवन गएका काङ्ग्रेस नेता डा शशाङ्क कोइरालाले सकारात्मक कामप्रति नागरिक पूर्ण रूपमा सन्तुष्ट हुन नसक्दा व्यवस्थामाथि नै प्रश्न उठेको दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतको थुन्चेक आदेश विरुद्ध एक साता यता उच्च अदालत पाटनमा बहस भइरहेको छ। सोमबार दिउँसोसम्म 17 जना प्रतिवादीका कानुन व्यवसायीले बहस गरेका छन्। प्रहरी टोपबहादुर रायमाझीका तर्फबाट बहस सुरु भएको छ। प्रकाश खरेल र जनक पाण्डेको इजलासमा गत मंगलबारदेखि पुनरावेदन सुनाइ भइरहेको छ। यो प्रकरणमा बहालवाला सांसद रायमाझी र बहालवाला सचिव टेकनारायण पाण्डे तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँगै अन्य 13 जना थुनामा छन्। काठमाडौँ जिल्ला अदालतबाट धरोटीमा छुटेकाले पनि आफूमाथि अन्याय भएको भन्दै पुनरावेदन गएका हुन्। उच्च अदालतमा खाँडको पक्षबाट 7 जना वरिष्ठ अधिवक्ताले बहस गरेका छन्। पूर्व महान्यायाधीश वक्ताहरू खम्बबहादुर खाती, बडबहादुर कार्की र महादेव यादव सहित कृष्ण सापकोटा, प्रेमबहादुर खड्का, हरिहर दाहाल र सुरेन्द्र महतोले बहस गरेका छन्। अब प्रतिवादीहरूमा रायमाझी बाहेक सागर राई, रामशरण केसी र केशव प्रसाद तुलाधारको पक्षबाट बहस हुन बाँकी छ। सरकारी वकिलले पनि बहस गर्नेछ। त्यसपछि इजलासले आजै सुनाउनेछ। प्रतिवादी अनुसार जिल्लाको आदेश सदर वा बदर हुन सक्नेछ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर लैजान खोज्ने क्रममा करोडौं रुपियाँ ठगी भएको उजुरीपछि हाई प्रोफाइलहरू समातिएका थिए।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कमला नदी बचाउ अभियानलाई साथ दिने बताएका छन्। आज धनुषा स्थित कमला नगरपालिकामा आयोजित सभालाई सम्बोधन गर्दै लामिछानेले सो कुरा बताएका हुन्। कमला बचाउ अभियानलाई केन्द्रसम्म पुर्याउने हुलाकी राजमार्गको मुद्दा उठाइरहने उनको भनाइ छ। त्यो जिम्मेवारी आफूले लिएको भन्दै उनले सडकदेखि सदनसम्म कुरा उठाउने दावी गरेका छन्। मधेस, पहाड र हिमालको मुद्दा त्यसै स्थानले मात्रै उठाउने प्रवृत्ति रहेको बताउँदै जब मधेसको मुद्दा देशको मुद्दा हुन्छ, पहाडको मुद्दा देशको मुद्दा हुन्छ, त्यो बेला आधाभन्दा बढी जनसङ्ख्या भएको मधेस अँध्यारोमा बस्नु पर्दैन। मधेसले आफूलाई ऋणी भएको बनाएको भन्दै लामिछानेले उक्त ऋण ब्याजसहित तिर्ने बताए। मधेसका कार्यकर्तामा केन्द्रित भइरहेको रासोपाले आजदेखि 3 दिनसम्म केन्द्रीय समिति र संसदीय दलको बैठक महोत्तरीमा राखेको छ।